नमस्कार। संसार जगतकै पहिलो अनुभव, मेरो जीवनको पहिलो सुरुवात, मेरो परिचय, मेरो आवाज, डर्बी खबरमा यहाँलाई स्वागत छ। खबरको साथमा म सजिना। तपाई रेडियो डर्बी www.derbykhabar.com लगअन गरी विश्वभर सुन्न अनि पढ्न सक्नुहुन्छ। साथै www.derby.com.np वा मोबाइल एप्लिकेसन रेडियो डर्बी नेपाल एपबाट पनि सुन्न सक्नुहुन्छ। डर्बी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपतिद्वारा दल विभाजन सम्बन्धी अध्यादेश खारेज। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकद्वारा खारेजीका लागि राष्ट्रपति समक्ष सिफारिस। आफ्नालाई पोस्ट पर्यटन बोर्डमा कर्मचारी विनियमावली संशोधनको तयारी। विरोध गर्ने कर्मचारीलाई सरुवाका नाममा अन्यत्र पठाउने गरिएको कर्मचारीको गुनासो। अर्थ मन्त्रालयद्वारा प्रतिस्थापन बजेट कार्यान्वयनका विषयमा छलफल। अर्थमन्त्रीद्वारा कामको सूची तयारी गरी कार्यान्वयन कार्ययोजना बनाउन सचिवहरूलाई निर्देशन। मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यद्वारा बागमतीलाई साक्षर प्रदेश घोषणा। प्रदेशमा 95% भन्दा बढी नागरिक साक्षर। आणविक हतियारको होडबाजीमा विश्व शान्तिमा खतरा सारेको परराष्ट्र मन्त्री खड्काको भनाई। खड्काद्वारा संयुक्त राष्ट्रसंघको 77औं महासभामा नेपालको तर्फबाट सम्बोधन। इरानले अफगानिस्तानका लागि मानवीय सहायता सम्बन्धी सामग्री पठायो। करिब 21 टन खाद्य सामग्री आइतबार काबुल विमानस्थलमा अवतरण। EPL T20 क्रिकेटमा आज काठमाडौँ किङ्स र पोखरा राइनोज भिड्दै। सन्दीप लामिछानेको कप्तानीमा रहेको काठमाडौँको दोस्रो जित निकाल्ने योजना। र साफ च्याम्पियनसिप खेल्न नेपाली फुटबल टिम माल्दिभ्समा। च्याम्पियनसिपको आयोजना अक्टोबर 1 देखि 16 सम्म। अब खबर विस्तारमा। सरकारले दल विभाजनलाई सहज हुने गरी ल्याएको अध्यादेश खारेज भएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न सरकारले ल्याएको अध्यादेश मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार खारेज गरेकी हुन्। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले राजनीतिक दल सम्बन्धी अध्यादेश खारेजीका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, मन्त्री परिषदको मिति 2078 स 11 को निर्णय एवं सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ख बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 खारेज गरिएको छ। आफ्ना केही सीमित व्यक्तिहरूलाई पोस्नका लागि कर्मचारी विनियमावली संशोधन गर्न लगिएको भन्दै नेपाल पर्यटन बोर्डका कर्मचारीले आपत्ति जनाएका छन्। बोर्डको म्यानेजर लगायतका पदमा आफू निकटका सीमित व्यक्तिलाई मात्र लैजाने गरी विनियमावली संशोधनको तयारी गरेको भन्दै कर्मचारीले आपत्ति जनाएका हुन्। पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीले कर्मचारीसँग सामान्य संवाद समेत नगरी संशोधन गर्न लागेको र त्यसका लागि असोज 12 गते बोर्डको बैठक राखिएको एक कर्मचारीले बताए। उक्त बैठकको पहिलो एजेन्डा नै संशोधन गर्ने रहेको र दोस्रो एजेन्डाका रूपमा बजेट पारितको एजेन्डा रहेको ती कर्मचारीले बताए। कर्मचारी विनियमावली संशोधन गर्न बढुवाको मुखमा रहेका सिनियर अफिसरहरू म्यानेजर बन्नबाट विमुख हुने र आफू अनुकूलका सीमित व्यक्तिलाई म्यानेजर बनाएर मनोमानी गर्न लागि कर्मचारीको आरोप छ। नेपाल पर्यटन बोर्डमा कार्यकारी प्रमुख कार्यकाल 4 वर्षको हुन्छ। बोर्डले पाँचौं कार्यकारी प्रमुखका रूपमा डाक्टर धनञ्जय रेग्मीलाई भित्र्याएको करिब 2 वर्ष पुगेको छ। तर 2 वर्षको अवधिमा नै रेग्मीले कर्मचारीको हक हित भन्दा पनि आफू इतरका कर्मचारीको हुर्मत लिने गरेको र अनावश्यक दुःख दिने सजाय गर्ने गरेको भन्दै कर्मचारीले आक्रोश व्यक्त गर्न थालेका छन्। आफ्नो विरुद्ध कुनै कर्मचारीले बोलेमा ती कर्मचारीलाई सरुवाका नाममा अन्यत्र पठाउने गरिएको समेत कर्मचारीले गुनासो गरेका छन्। अर्थ मन्त्रालय प्रतिस्थापन बजेट कार्यान्वयनका विषयमा छलफल थालेको छ। त्यस क्रममा सोमबार विभिन्न मन्त्रालयका सचिवहरूसँग प्रतिस्थापन बजेटमा राखिएका नयाँ कार्यक्रम तथा अघिल्लो बजेटका निरन्तरताका आयोजनाहरूको प्रभावकारी कार्यान्वयन गर्ने विषयमा छलफल भएको हो। बजेटमा विकासका आयोजना कार्यान्वयन गरी पुँजीगत खर्च बढाउन मासिक कार्य प्रतिशत निर्धारण गर्ने, कार्यविधि तयार गर्नुपर्ने विषयहरूमा तत्काल कार्य सम्पन्न गर्ने, अन्तर मन्त्रालय समन्वय गरी निर्णय गर्नुपर्ने विषयलाई यथाशीघ्र अघि बढाउन लगायतका निर्णय भएको छ। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले आफ्नो जिम्मामा परेका कामको सूची तयार गरी मासिक कार्य प्रतिशतका आधारमा तत्काल कार्यान्वयन कार्ययोजना बनाउन सचिवहरूलाई निर्देशन दिनुभयो।
बागमती प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयद्वारा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले बागमतीलाई साक्षर प्रदेश घोषणा गरेकी हुन्। उक्त कार्यक्रममा उनले साक्षर अभियानलाई सृजनात्मक रूपले अगाडि बढाउनु पर्ने र प्रदेशमा शिक्षाको ज्योति फैलाउनु पर्ने बताइन्। मुख्यमन्त्री शाक्यले हाल बागमती प्रदेश पूर्ण साक्षर नभए पनि आगामी दिनमा भने स्थानीय तह, जिल्ला समन्वय समिति समन्वय गरी प्रदेशलाई पूर्ण रूपमा साक्षर बनाउने उनको भनाइ छ। प्रदेशका 15 देखि 60 वर्षबीचका 95% भन्दा बढी नागरिक साक्षर भइसकेकाले एउटा सन्देश प्रवाह गर्न बागमतीलाई साक्षर प्रदेश घोषणा गरेको प्रदेश शिक्षा निर्देशनालय बागमती प्रदेश हेटौँडाका निर्देशक चन्द्रप्रसाद ल्युटेले जानकारी दिए। उनका अनुसार अब भने 15 वर्ष मुनि र 60 वर्ष माथिका नागरिकहरूलाई पनि साक्षर बनाउने कार्यलाई तीव्रताका साथ पहल गरिनेछ। प्रदेशका सामाजिक विकास मन्त्री विजय सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेशका मन्त्री, सचिव, मन्त्रालय र निर्देशनालयका कर्मचारी लगायतका सहभागिता थियो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालले विश्वशान्ति, सहअस्तित्व र समानताका आधारित सम्बन्ध तथा भाइचाराको नीतिमा प्रतिबद्ध रहेको जनाएका छन्। संयुक्त राष्ट्रसङ्घको 77औं महासभालाई न्युयोर्कमा नेपालको तर्फबाट आज बिहान सम्बोधन गर्दै परराष्ट्र मन्त्री खड्काले आतंकवाद मानव अस्तित्वको शत्रु भएको उल्लेख गर्दै नेपालले आतंकवादको विरोध गरिरहेको बताए। आणविक हात हतियारको होडबाजीले विश्वको शान्ति र सह अस्तित्वमाथि प्रश्न खडा गर्ने भएकोले नेपाल त्यसको पनि विपक्षमा रहेको उनले बताए। दक्षिण एसिया तथा मध्यपूर्वका देशमा भएको द्वन्द्व र अशान्तिको विषय समेत उठाएका खड्काले भने अफगानिस्तान, लिबिया लगायत द्वन्द्वग्रस्त मुलुकको स्थायित्व आफ्नै आन्तरिक विषय भएकाले सोही अनुरूप आपसी समझदारीमा समाधान हुने नेपालको विश्वास छ। इरानले अफगानिस्तानका लागि मानवीय सहायता सम्बन्धी सामग्री पठाएको छ। अफगानिस्तानका स्थानीय सञ्चार माध्यमहरूका अनुसार अफगानिस्तानका लागि इरानले यो दोस्रो पटक सामग्री पठाएको हो। यी सामग्रीहरूमा इरानले विशेष गरी खाद्य सामग्री पठाएको छ। करिब 21 टन खाद्य सामग्री ल्याएको जहाज आइतबार अफगानिस्तानको काबुल विमानस्थलमा अवतरण गरेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। अफगानिस्तानका विद्रोही तालिबानीहरूको यहाँको सत्ता कब्जा गरेपछि अफगान नागरिकलाई खाद्यान्न लगायतका सामग्रीको खाँचो परेको बताइएको छ। चौथो संस्करणको Everest Premier League EPL T20 क्रिकेटमा आज काठमाडौँ किङ्स र पोखरा राइनोज भिड्दैछन्। त्रिवी क्रिकेट मैदानमा काठमाडौँ र पोखरा बीचको खेल मध्याह्न 12:15 बजे सुरु हुनेछ। सन्दीप लामिछानेको कप्तानीमा रहेको काठमाडौँ दोस्रो जित निकाल्ने योजनामा छ भने विनोद भण्डारीको कप्तानीमा रहेको पोखरा पहिलो जितको खोजीमा छ। साफ च्याम्पियनसिप खेल्ने नेपाली राष्ट्रिय फुटबल टिम मालदिप्स पुगेको छ। साफ च्याम्पियनसिपको तयारी खेलहरू सकेर नेपाली टोली मालदिप्स पुगेको हो। नेपाली टिम सोमबार मालदिप्स जानु अघि भारत र ओमानसँग मैत्रीपूर्ण खेल खेलेको छ। आइतबार राति भएको मैत्रीपूर्ण खेलमा नेपाल ओमानसँग 7-2 गोल अन्तरले पराजित हुँदा भारतसँग नेपालमा भएको मैत्रीपूर्ण खेलमा एक खेल बराबरी एक खेलमा नेपाल पराजित भएको थियो। साफका लागि मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरेले आइतबार 23 सदस्यीय टिमको घोषणा गरेका थिए। साफ च्याम्पियनसिप अक्टोबर 1 देखि 16 सम्म आयोजना हुनेछ। खबरको सिलसिला सकिएको छ। अन्त्यमा पुनः मुख्य खबर। राष्ट्रपतिद्वारा दल विभाजन सम्बन्धी अध्यादेश खारेज। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकद्वारा खारेजीको लागि राष्ट्रपति समक्ष सिफारिस। आफ्नालाई पोस्न पर्यटन बोर्डमा कर्मचारी विनियमावली संशोधनको तयारी। विरोध गर्ने कर्मचारीलाई सरुवाका नाममा अन्यत्र पठाउने गरिएको कर्मचारीको गुनासो। अर्थ मन्त्रालयद्वारा प्रतिस्थापन बजेट कार्यान्वयनका विषयमा छलफल। अर्थमन्त्रीद्वारा कामको सूची तयार गरी कार्यान्वयन कार्ययोजना बनाउन सचिवलाई निर्देशन। मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यद्वारा बागमतीलाई साक्षर प्रदेश घोषणा। प्रदेशका 95% भन्दा बढी नागरिक साक्षर। आणविक हतियारको होडबाजीमा विश्व शान्तिमा खतरा छाएको परराष्ट्र मन्त्री खड्काको भनाई। खड्काद्वारा संयुक्त राष्ट्रसङ्घको 77औं महासभामा नेपालको तर्फबाट सम्बोधन। इरानले अफगानिस्तानका लागि मानवीय सहायता सम्बन्धी सामग्री पठायो। करिब 21 टन खाद्य सामग्री आइतबार काबुल विमानस्थलमा अवतरण।
UPL T20 क्रिकेटमा आज काठमाडौँ किङ्स र पोखरा राइनोज भिड्दै सन्दीप लामिछानेको कप्तानीमा रहेको काठमाडौँको दोस्रो जित निकाल्ने योजना। र साफ च्याम्पियनसिप खेल्न नेपाली फुटबल टिम माल्दिभ्समा। च्याम्पियनसिपको आयोजना अक्टोबर 1 देखि 16 सम्म। हस् त, डर्बी खबर यति नै। रेडियो डर्बी सुन्दै गर्नुहोला।